सन्देशको सबैलाई नमस्ते। यतिखेर म कहाँ छु? ढ्याङढ्याङ एउटा स्वर्गको टुक्रामा छु। यो कुन ठाउँमा भने भक्तपुरमा रहेको ठ्याक्कै सिद्द्पोखरी। हेर्नु, पोखरीहरूको यस्तो राजा पोखरी हो कि यो सिद्द्पोखरी। सिद्ध पोखरीमा मन आएपछि नि मनै सिद्ध हुन्छ। यस्तो राम्रो कञ्चन छ कि होइन। यो बर्खायाम भएको कारणले गर्दाखेरि चाहिँ अलिकति केही देखिनु गडबड देखिन सक्छ। दृश्यले हेर्दाखेरि चाहिँ अत्यन्तै रमाइलो छ, मनमोहक, एकदम शान्त तलाउ। यस्तो शान्त कि यो ठाउँमा आउँदाखेरि यस्तो मनै धेरै शान्त हुन्छ, सिद्ध हुन्छ। ताकि म सिद्द्पोखरीको पानीलाई पनि एकचोटि ओहो सिद्ध पोखरीलाई चाहिँ हामीले यसरी पानी नुहाएपछि सिद्ध पनि भइन्छ। विशेष गरी यो ठाउँको छुट्टै महत्त्व र विशेषता रहेको छ। यो भक्तपुरमा रहेको छ। हजुरहरू भक्तपुरको धेरै ऐतिहासिक ठाउँ हो, किनकि भक्तपुर आफैमा एउटा ऐतिहासिक महत्त्व बोकेको ठाउँहरू जस्ता धार्मिक स्थलहरूदेखि लिएर दरबार स्क्वायर, यो सिद्द्पोखरी, कमल पोखरी होइन, यतापट्टि तिनकुनेदेखि लिएर भक्तपुरको विशेष गरी जुजु धौ हो कि के दही छ नि, दही पनि एकदम प्रसिद्ध छ। यो ठाउँमा चाहिँ विशेष गरी विभिन्न जोडीहरू होइन, बेजोडीहरू पनि आउँछन्, जस्तो कि अहिले त म त जोडी नै हो। यो तलाउमा चाहिँ माछाहरूको खेलहरू पनि हेर्न सकिन्छ। माछाहरू अत्यन्त रमाइलो तरिकाले खेल्छन्। म दिदीहरूसँग पनि यहाँ स्थानीय दिदीहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ म कुरा गर्न चाहन्छु। मेरो दिदीहरू यहाँ हुनुहुन्छ, हाम्रो भिडियोहरू पनि हेर्नु हुँदो रहेछ। नमस्कार दिदी, भिडियोहरू हेर्नुहुन्छ मेरो?
नमस्कार। हेर्छु। भाइको नाम थाहा छैन।
सन्देश लामिछाने।
ए, हेर्छु।
भिडियो चाहिँ हेर्नुहुन्छ? हजुरहरू चाहिँ यहाँको व्यापारी पनि हो कि के हो?
हो।
भन्दा फरक परेन है?
म होइन, उहाँ दिदी
दिदी हो। हजुरको नाम के पर्यो?
विष्णुमाया।
विष्णुमाया खरबुजा।
खरबुजा।
छुजुला? छुजुला?
छुमजु,
छुमजु। ठिक जुला?
ठिक छु, ठिक छु।
हजुरको नाम?
मेरो नाम शोभा किलम्बु।
शोभा किलम्बु भनेको चाहिँ नेवारीहरूकै मध्ये नाम मध्ये एउटा होइन? नेवारकै?
नेवार हो हामी।
नेवारै हो।
सबै नेवारै हुनुहुन्छ।
नेवारै हो।
भनेको यो ठाउँ चाहिँ ठ्याक्कै कुन ठाउँमा छ भन्दाखेरि मैले ठ्याक्कै गलत बोलेँ कि?
छैन, सिद्द्पोखरी।
सिद्द्पोखरी भक्तपुरमा होइन?
भक्तपुर दुधपाती, दुधपाती।
एक वडामा पर्छ।
एक वडा दुधपाती
मा पर्छ है।
पर्छ।
यहाँ चाहिँ अब यो पर्यटकहरू विदेशीहरू पनि आउने, स्वदेशीहरू पनि आउने, विदेशीहरू पनि आउँछ?
आउँछ, आउँछ।
विदेशीहरू पनि आउँछन् है।
आउँछ।
अनि पहिला त यो रङ रोगनहरू सेतो एकदम राम्रो थियो, यसपालि चाहिँ अलिकति अलिक फुस्रिया हो कि अब लाउने?
त्यो रङ?
रङ।
त्यो पानी पर्यो, घाम पानीले खायो।
खायो है। कति कति वर्षमा लाउँछ यहाँ?
त्यो अहिले इन्द्र जात्रामा लाउँछ होला।
इन्द्र जात्रामा?
2 वर्ष 1 वर्षपछि लाउँछ।
ए। अनि यहाँ चाहिँ अहिले कति बजे बन्द हुन्छ?
7 बजे।
7 बजे यहाँ ढोका लाउँछ।
ठ्याक्कै ढोका लाउँछ, कोही पनि आउँदैन। अनि यहाँ चाहिँ अलिक बढी जस्तो जोडीहरू पनि घुम्न आउँदो रहेछ है?
धेरै आउँछ जोडी नै।
पहिला सिरापुखु भन्छ, पहिला टपुखु भन्छ,
जोडी नै धेरै
हजुर।
आना पछि सिरापुखु भन्छ, अब को को मान्छेले प्रेम पुखु भन्छ।
जोडी त धेरै आउँछ।
जोडी धेरै आएर
धेरै धेरै आउँछन् है।
धेरै आउँछ।
यो चाहिँ माछाहरूलाई खुवाउने आरा हो।
हजुर।
माछाहरूलाई खुवाउने आरा मध्ये अब मैले पनि अलिकति एउटा आरा चाहिँ खुवाउँछु। माछाले विशेष गरी कुन चाहिँ आरा गाडी खान्छ?
त्यो लाउनुहोस्।
यो?
हजुर।
यो ठुल्ठुलो यो सानो धेरै भुरा भुरा माछा आउनुलाई यो?
यो लिनुहोस्। हजुर।
ल, यो चाहिँ म खुवाउँछु पनि। कति हो?
20 रुपियाँ।
भाइहरूले हामीलाई पनि सम्झिनु।
ओके, मेरो दिदीहरू हो नि त, मैले त्यही भएर दिदीहरू यसो ठ्याक्कै यहाँ देखेँ।
दिदी भनिसक्यो होइन? त्यही त भनेको।
मेरो दिदीहरू यस्तो एउटा माछालाई सेवा गर्नको लागि परेन।
गर्नै पर्यो। माछाले खुवाउने खाने दियो भने
मैले पनि म सेवा गर्छु, मेरो माछाहरूलाई चाहिँ म अत्यन्त माया गर्छु। पशुहरूलाई माया गर्नुपर्छ हामीले होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ माछाले खाने आइटम, माछाले कुन चाहिँ बढी मन पराउँछन्?
यही बढी मनपर्छ।
यो ठुलो मन पराउँछन् है त। अब माछालाई खुवाउँछु, माछाले कसरी खाना आउँछन्? यहाँ माछा आउँछ?
आउँछ, धेरै आउँछ।
हो, अब म माछासँग इन्जोय गर्दैछु। ए तल फेरि मेरो गेटअप हेर्नुहोस् न, माथि तल रेनकोट लगाएको छु, बर्खायाम भएर माथि रेनकोट पनि फुकालेर त्यहाँ राखेको छु। ओके, म माछालाई खुवाएर एकछिन तपाईँहरूलाई माछा कसरी आउँछन् होला त भनेर म देखाउँछु है त। वाउ, माछालाई के भन्छ? आहा हो। ल हेर्नुहोस् है, हेर्नुहोस् है, आइसक्यो। वाउ, यस यस, आयो माछा है। आए आए, बिस्तारै आए, बिस्तारै आए, यसरी आए आए है, आए है, आए है। अब हेर्नुहोस् है, माछा यस्तो मजाले आउँछन्। यो सिद्द्पोखरीको यो मजा छुट्टै छ। हेर्नु यो माछाहरू अब कसरी। यस यस यस, हेर्नु है। अट्याक अट्याक अट्याक,
एकै ठाउँ झुर्को हाल्नु न।
अट्याक। अट्याक। ठुल्ठुलै माछा रहेछ नि, हेर्नु।
ठुलै छ। हेर्नुहोस् है, हेर्नुहोस् है, यहाँतिर आउच
त्यता बस्नु।
आठ आठ। ल हजुरहरू यहाँ हालिदिनुहोस्, ल यहाँ हाल्नुहोस्, आउनुहोस् ल, ल आउनुहोस् बाबु, सानो बाबु आउनुहोस्, आउनुहोस् मायालु आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस् हजुरहरू, यता आएर हालिदिन्छु त, यता माछाको यहाँ ट्याक्कै यहाँ हजुरहरू।
हो ल हाल्नुहोस् ल, हाल्नुहोस् ल, ल आउनुहोस् आउनुहोस् बाबा आउनुहोस् न, यहाँ बस्नुहोस् अनि हामी यहाँ हालौँ ल। अलिक
हजुर तपाईँ पनि यहाँ फेरि मेरो भ्लगमा फेरि अहिले पनि हुनुहुन्छ।
हो
ओके आउनुहोस्, welcome welcome छ।
ए हो,
धन्यवाद।
कहाँबाट आउनुभयो हजुरहरू?
मलाई पनि हामी त यहीँ भएको।
ए हामी यतैको हुनुहुन्छ। ओके ओके, यहाँ हेर्नुहोस् दिदीहरूले पनि माछालाई यसरी माया गर्ने मान्छेले सबैलाई माया गर्छन्। हेर्नुहोस् अलिक पर पर फाल्न पर्दो रहेछ।
ल अलिक पर पर खानु।
पर पनि
ल ल ल,
जहाँ हाल्यो त्यहाँ आउने रहेछ नि।
हो जहाँ हाल्यो जहाँ हाल्यो त्यहाँ आउँछ कि।
बस्नुहोस् बाबु, सानो बाबु बस्नुहोस्, बसेर हाल्नुहोस्।
यहाँ बस, यहाँ बस, यहाँ बस, हाल हाल बसेर हाल्यो हुन्छ के हुने ल। आहा ल खानु त्यही भने भित्री यहाँ बस न, यहाँ भित्री यहाँ नबस नि त तिमी, यता बस भने
कत्रो कत्रो आयो हेर्नु न अहिले, अब हेर्नुहोस् है, बिस्तारै हाल्नु है त। ल हेर्नुहोस् माछाले यसरी।
मेरो यसमा बस ल।
ल पन्छीको यसमा बस।
हजुर चाहिँ यहीँ भक्तपुरबाटै?
हजुर हामी कौशलटार।
कुन ठाउँ भक्तपुर? ए घुम्न भनेर आउनुभएको?
हजुर यसो घुम्न भनेर।
ए गुड गुड,
त्यसरी हेर्ने रमाइलो।
रमाइलो हुन्छ नि यो, रमाइलो भयो।
सपना तिमी एउटा
यस्तो कुराहरू देखाउनु ओर्नु उनीहरूलाई एकदमै राम्रो आवश्यक हुन्छ। सानो बाबु नानो नै कतिमा पढ्नुहुन्छ हजुरहरू? 8मा।
हजुर
बाबु खोइ त भने खोइ त, ल त्यहाँनिर हेरेर
वान भन,
एउटा
भनिदियो त कतिमा पढ्छौ? हजुर यता आउनु, आउनु न यहाँ
तिमी भनिदेऊ त
कतिमा पढ्छ भन न।
मेरो
वानमा भन न।
वान।
1मा हो। हजुर कतिमा अरे?
म एटमा।
तिम्रो नाम के?
पन्छी पन्छी।
पन्छी? उन्नी पन्छी?
उनी भन्छ नि,
वाउ, नाम कस्तो नाइस राख्नु भएको रहेछ, एक्स्ट्रा नाम मैले अहिलेसम्म सुनेको थिइनँ।
सुने छैन हो।
तिम्रो चाहिँ के बाबु?
भन त तिम्रो के हो, तिमी भन न।
हजुर भनिस्यो नि त
प्रथम।
हजुरले भन न प्रथम उसको चाहिँ।
प्रथम।
हजुर
ओहो कस्तो युनिक पन्छी रहेछ यार, नाम त युनिक रहेछ।
हजुर मेरो चाहिँ प्रतिमा।
हजुरको शुभ नाम? प्रतिमा। हजुरको? मेरो गणेश। गणेश। हजुरहरू चाहिँ भक्तपुरकै हुनुहुँदो रहेछ।
हजुर हामी यहीँको
यो एकदम अन्धधुन्द हाम्रो भेट भइरहेछ। हाम्रो भिडियो हेर्नुहुन्छ?
तपाईँको भिडियो चाहिँ मैले हेरिरहेको छु।
तपाईँलाई कहाँ देखाएको जस्तो लाग्छ क्या भिडियो हेर्ने भन्दा नि के
एकजना बुढिया, मैले उहाँको हजुरआमा हो कसलाई भेटाइरहनु भएको थियो कि, मैले एकपल्ट हेरेको थिएँ।
हो ए हो, मेरो
के हो?
हो, बिहा गरेको कि बिहा गर्ने कसको घिम्रिया छोरी के भनेर भन्नेवाला चाहिँ मैले हेरेको थिएँ कि।
हजुरआमासँगको भिडियो पनि बना। ए त्यो चाहिँ अर्को साथीको हो, त्यो घिम्रेवाला होइन।
तपाईँको होइन?
मेरो नि हजुरआमासँग त्यस्तै चाहिँ गरेको हुन्छु। त्यो घिम्रेवाला भन्ने चाहिँ अर्को मेरो एकजना साथी हो, अर्कै हुनुहुन्छ उहाँ थाहा।
अर्कै हो। ओके, तर तपाईँले पनि भेटाउनु भएको छ कि?
हो, मैले हजुरआमासँग रमाइलो गर्छु।
हो, हजुरआमासँग
No, that's
हो, मेरो नुवाकोट हो।
तपाईँको चाहिँ कता घर? हजुर
अनि नुवाकोट चितवन जस्तै देखिने ठाउँ छ फेरि मेरो त्यो नुवाकोट चाहिँ अलिक तराईसम्म भागमा छ।
चितवनमा जस्तो लाग्छ तपाईँले, होइन र?
बाबाले त सब थाहा थिएछ।
ओके, होइन होइन, मैले हेर्दाखेरि यसो
हो
तर तपाईँ देखिरहेको फेस हो, मलाई पनि कस्तो देखिरहेको जस्तो देखेको
हो, मैले
हजुर हजुर, म सिरियलतिर पनि खेल्छु।
नयाँ हो।
ए ओके,
वा वा वा, कस्तो दामी आएको हेर त।
हेर कस्तो मिडिया फ्रेन्डली हुनुहुँदो रहेछ नि त।
अलि त्यसो यहाँ यस्तो यहाँको ठाउँको चाहिँ यहाँ घुम्न आइयो। अनि मलाई ठ्याक्कै यहाँ
हिजो बेकरी ग्यासमा नि त हुनुहुन्थ्यो तपाईँ
हो
बेकरी भने कस्तो हो देख्नु भएको थियो मलाई।
बानेश्वरमा
कहिले? हिजो?
देखेर
ए मैले चाहिँ याद गरेको थिएँ हो, कहाँनिर?
हो, बेकरीमै म।
गफ गरिरहनु भएको थियो, मैले देखेको
ए
ए हो,
हिजो हो।
हामी कहाँ हजुर हामी
ए हजुर हुनुहुन्थ्यो? ए म त्यहीँ एकछिन मिटिङ थियो।
बाबाले देखाएको
बाबाले त ठ्याक्कै याद
मलाई कहाँदेखि कहाँदेखि जस्तो लागेको थियो, अनि
ए हो, हिजै त्यहाँ सही हो, बानेश्वरमा थिएँ म। ए हिजो नि भेट भयो, आज नि भेट भयो, यस्तो रमाइलो भइरहेछ नि हेर्नुहोस् न।
त्यही भने
हिजो भेट भएको थियो हाम्रो गणेश सरसँग, आज पनि भेट भयो।
तर
तर हिजो बोल्न आएको थिएन, आज बोल्यौँ है।
मलाई आज बोल्यो। हजुर,
यो भिडियो चाहिँ हजुरहरू पनि हेर्न सक्नुहुन्छ है, हेर्नुहुन्छ।
हवस् ल, धन्यवाद। हेरौँ न हामीले।
के काम गर्नुहुन्छ सर हजुर?
म चाहिँ बाहिर काम गर्छु,
विदेश भर्खर आउनु भएको हो क्या?
भर्खर।
कुन देशमा?
म सिरिया।
सिरिया। हेर्नुहोस् त, वाउ ल यार, सिरिया भनेपछि अलिकति डर लाग्दो ठाउँ नै हो है।
हजुर दिदी फोन गरेको छ यहाँ
डरलाग्दो ठाउँ चाहिँ डरलाग्दो हो,
हजुर एक्लै हुनुहुन्थ्यो कि फ्यामिली पनि जानुभएको थियो
के गर्नु?
होइन होइन, फ्यामिली होइन, म मात्रै।
सिरियामा है?
ए हो, तिमीहरू मात्रै गाडीमा आयो हुन्थ्यो नि त।
बस्न कतिको सहज छ त्यहाँ?
विद्युत दादालाई भयो भने त पठाइदिन्छु भन्छ नि त।
अलिकति युद्धग्रसित क्षेत्रहरू छ,
युद्धग्रस्त क्षेत्रै हो
अरे अनि त्यो जान्थ्यो हामी
नेपालीहरू धेरै छन् है?
नेपालीहरू धेरै छैन
पुऱ्याइहाल्थ्यौँ नि।
छैन है?
छैन छैन।
तपाईँ कसरी त्यहाँ पुग्नुभयो त?
हो ल
म त संयुक्त राष्ट्रसङ्घमा काम गर्छु, म चाहिँ अहिले
ए ए ए ओके,
के नाम रे?
युएनमा काम गर्छु।
युएनको हिसाबले जानुभएको रहेछ, नत्र म त के तरिकाले होला भनेर सिरिया भन्ने बित्तिकै झसङ्ग
हजुर, हो,
हाल न एकछिन।
हो नि।
हो
ल दाई सिरियामा हुनुहुँदो रहेछ। सिरियामा नेपालीहरू धेरै छैन है?
नेपाली धेरै छैन। मैले चाहिँ अहिलेसम्म काम गर्ने 5-6 जना मात्रै भेटेको छु।
त्यहाँबाट ल्याउँछु
हो र?
हजुर,
त्यो त्यहाँ जानै पाइँदैन है?
पाउँदैन, त्यत्तिकै जान पाउँदैन।
पन्छी,
अब
हजुर
त्यहाँबाट अर्को किनेर ल्याइदियो भने जाऊ,
कस्तो ठाउँमा मान्छे जान्छ, एक्सेस
कति
20 रुपियाँ दिन्छु।
पाउनु जान्छ हो, त्यो भएर चाहिँ
त?
ओके, आजलाई हाम्रो यो सिद्द्पोखरीको भिडियो हजुरहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनु। च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने हजुरहरूले चाहिँ च्यानललाई फलो गर्न पनि सक्नुहुन्छ। र भिडियो यो चाहिँ मेरो ऐतिहासिक क्षेत्र भएको कारणले गर्दा देशका कुना काप्चाकोलाई चाहिँ प्रचार प्रसार गर्नुपर्छ भनेर मैले सकेको मेरो क्षमताले भ्याए जस्तो मेरो मिडियाबाट चाहिँ मैले प्रचार प्रसार गरिरहेको छु।
Like, subscribe.
हजुर सबै माझमा पुऱ्याउनु होला। सिद्द्पोखरी घुम्न मौका मिल्यो भने हजुरहरू सबैजना सिद्द्पोखरी घुम्न आउनु होला। यो साँच्ची नै एउटा आनन्दित मनमोहित ठाउँ छ। पछाडि पछाडि पनि हेर्न सक्नुहुन्छ, धेरैजना घुम्न आइरहनु भएको छ। यो अहिले इभिनिङको समय भइरहेछ, ठ्याक्कै 6:30 भइरहेको छ। अब एकछिनमा हेर्नुहोस् त, हेर्दाखेरि पनि एउटा म्याजिक our भइरहेछ। हेर्नुहोस् है, ट्याक्क टाइमिङ कस्तो मिठो छ। यहाँ सानो बाबुले यहाँ हाम्रो यहाँ मैले दाइ दिदी नै भने, दाइ भाउजू दाइ दिदी, अब के भिनाजु जे भने पनि हाम्रो नयाँ तरिकाले परिचय भएको छ। एनिवे नेपाली हाम्रो सबैजना दाजुभाइहरूलाई हामीले यसरी नै माया गर्न पाइराखौँ, सबैजना घुम्न आउन सक्नुहुन्छ भन्दै अब यहाँको मैले स्थानीय दिदीहरूको पनि कुराहरू सुने। यहाँ रमाइलो ठाउँ छ यो भक्तपुरमा। ठ्याक्कै यतापट्टि त्यहाँ भक्तपुर अस्पताल लेखेको छ, भक्तपुर क्यान्सर हस्पिटल लेखेको छ। र हजुरहरू चिन्नुहुन्छ भने यो माछालाई चिनेर पनि आउन सक्नुहुन्छ है, अब माछालाई भेट्न पनि आउन सक्नुहुन्छ। माछासँग खेल्नुको छुट्टै मजा छ। सानो बाबु यसरी माछासँग खेल्नको लागि आइरहनु भएको छ, कति रमाइलो छ। ल हेर्नुहोस्, माछाले यस्तो मजाले इन्जोय गरेर खाइरहेछ। हस् त, आजलाई यति भन्दै हाम्रो भिडियोबाट बिदा हुन चाहन्छु। हजुरहरूको समय सधैँ शुभ होस्। नमस्ते, टाटा, बाई बाई।